नौमती बाजामा यो भाका। नौमती बाजा लोप हुन लागिरहेको अवस्थामा आफ्ना घर अगाडि त्यही बाजा बजेको देख्दा उमेरले 70 वर्ष कट्नुभएकी चन्द्रकला सङ्ग्रौलालाई औधी खुसी लाग्यो। उहाँले नजिकै आएर हेर्नुभयो, त्यहाँ त नौमती बाजामा देउसी भैलो नै खेलेको देखेपछि अझ खुसी लाग्यो। पथरी शनिश्चरे 1 स्थित सिनेमा हल चोकमा खेलिएको देउसी नसकुन्जेल 1 घण्टा समय उहाँ त्यहीँ बसेर रमाउनुभयो। नौमती बाजा बजाएर लोक भाकामा देउसी भैलो खेल्ने महत्त्वपूर्ण काम गरेको थियो मोरङको पथरी शनिश्चरे 3 मा अवस्थित पाथिभारा महिला नौमती बाजा समूह र त्यसैको संरक्षण समितिले। लोप हुन लागेको संस्कृति जोगाउने सोचमा एक वर्ष अघि सो वडाको केही महिलाहरूको भेलाले सीता भण्डारीको अगुवाईमा नौमती बाजा समूह खडा भयो। बाजा बजाउने तालिम लिएपछि विवाह व्रतबन्ध सहितका कार्यक्रममा उहाँहरूले बाजा बजाएर गाउँमा जागरणको सन्देश दिन थाल्नुभयो। सो समूहलाई सहयोग पुर्याउन नगर स्तरीय संरक्षण समिति समेत बनेपछि यो वर्ष पहिलो पटक नौमती बाजामा देउसी खेल्ने योजना तय भयो। वडा वडामा पुगेर प्रतिनिधिमूलक देउसी खेल्ने काम भयो, जसबाट स्थानीयहरू प्रभावित भए। लोप हुन लागेको कला संस्कृतिलाई देउसीमा जोडेर अघि बढाएको प्रति औधी खुसी व्यक्त गरे। त्यो खाले देउसी आँखा झिमिक्कै नगरी हेरेको हेरे गरेर सबैको भिडियो समेत बनाउनु भयो स्थानीय केशवदेव शर्माले।
कार्यक्रम हेरेँ र साह्रै रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। एकदम युनिक छ। यस्तो मैले कमै देख्थेँ, धेरै पहिले पहिले देखिन्थ्यो, धेरै लोप भइसकेको थियो, तर अहिले आएर यसरी देख्न पाउँदा मलाई खुसी पनि लाग्यो, रमाइलो पनि लाग्यो। र अहिले दीपावलीको कार्यक्रममा भैलो देउसी हेरे जस्तो पनि लाग्यो। वास्तविक हुनुपर्ने पनि यस्तै थियो।
ज्योतिष विधामा संलग्न पथरी शनिश्चरे 2 का गुणराज आचार्यले पनि त्यो बेला यसरी नौमती बाजामा देउसी खेलिनु मौलिक संस्कृति संरक्षणको महत्त्वपूर्ण पक्ष भएको प्रतिक्रिया व्यक्त गर्नुभयो।
परम्परा पञ्चे बाजा, हाम्रो मुचुङ्गा, बिनायो यी इत्यादि बाजाहरूको हामीले संरक्षण गर्नुपर्छ। हाम्रा यी परम्परा हुन्। हाम्रो संस्कृति परम्परालाई पालना गर्दै हाम्रो यो लोप हुन लागेको पञ्चे बाजालाई उत्थान गर्नु अति राम्रो मानिन्छ।
देउसीमा महिलाहरूले विभिन्न लोक भाकामा बाजा मात्रै बजाएनन्, आफै गाए र नाचे पनि, सँगसँगै दर्शकहरू पनि नाचे। स्थानीय सर्जक दीपक दियालो ढुङ्गानाको विशेष सक्रियतामा समूह खडा भएर देउसीको कार्यक्रमसम्म आइपुग्दा यो अभियानको नगरमा गजबले प्रचार प्रसार भएको छ। महिलाहरूले सनही, दमाहा, ट्याम्को, नरसिंहा सहितका 9वटा बाजा बजाएर महिला जागरणको सन्देश पनि दिएको छन्। अर्कातर्फ जात विशेषले बजाउने भनेर सुरु भएको प्रचलनलाई तोडेर मौलिक कला संस्कृति संरक्षणमा सबैको सहभागिताको आवश्यकतालाई जोड दिइएको छ।
हामी महिला समूहहरू मिलेर नौमती बाजा सिक्यौँ। नौमती बाजा सिकेर हामी शुभ कार्यमा बिहेमा व्रतबन्ध हुँदी हामी हिँडिरहेका थियौँ र हामी थोरै गाउँमा मात्रै, ठाउँ ठाउँमा मात्रै हामी प्रचार प्रसार भएका थियौँ र थोरै ठाउँ मात्रै सीमित रहेका थियौँ र अहिले हाम्रो लोप हुँदै गएको संस्कार संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भनेर हामी देउसी भैलोमा नौमती बाजा नै लिएर निस्क्यौँ।
छत्र शिवा र दगिराम शिवाको तालिम तथा सहयोगमा सीता भण्डारी, जानुका भण्डारी, मन्जु दाहाल, उर्मिला ढुङ्गेल ढुङ्गाना, शर्मिला दाहाल, छवि माया ढकाल, उर्मिला पोखरेल ढुङ्गाना, टीका आचार्य, देविका खड्का, शान्तादेवी दाहालले बाजा बजाउँदै आउनु भएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।